पूर्व राजा ज्ञानेन्द्रले दिएका हुन्। यो घटनामा जोडिएका तल कमान्डर भनिएका के के नेतृत्व भनिएकाहरू यो पूर्व राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका हतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो। तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन? यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गरेर राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू।
हस्, उनलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटिएका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ, यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारबाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
यो आज साँच्ची जनताले चाहिँ हेर्न नपाउँ भनेर।
यो संसदको टेक्निकल पार्ट हो, उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ, राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उहाँले प्रश्न उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री आउन तयार हुनुभयो। उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ, उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो। तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रश्न थिएन, उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमै छ। आज भृकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो, यो दुःख छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ। पहिलो कुरा, गएको फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो। आह्वान बमोजिम एउटा समिति बनाउनु भयो, आन्दोलन गर्ने, मोर्चाबन्दी गर्नुभयो। त्यस बमोजिम अस्ति यहाँ ठुला घटनाहरू पनि भए। यी समग्र घटनाहरू यसको वारेस दिने काम पूर्व राजा ज्ञानेन्द्रले दिएका हुन्। यो घटनामा जोडिएका तल कमान्डर भनिएका के के नेतृत्व भनिएकाहरू यो पूर्व राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका मतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो। तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर कारबाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई, जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन? यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गरेर राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू?
हस्, उनलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। हस्, thank you so much.